हिरण्यलाल श्रेष्ठजी, तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
हजुर नमस्कार, धन्यवाद।
अब सबैको ध्यान छ विश्वको कुरा गर्ने हो भने सिङ्गापुरतिर। सिङ्गापुरमा हुने आज ऐतिहासिक वार्ताको सन्देश के हुन सक्छ भन्नुहोस् त? अमेरिकी राष्ट्रपति र उत्तर कोरियाका नेताको बीचमा हुने वार्ता,
यो त कोरियन प्रायद्वीपमा मात्र होइन, विश्व शान्तिकै लागि यसले महत्त्व राख्छ। यो आणविक अस्त्रको प्रयोग र मिसाइल्सको प्रयोग गरी अमेरिका र विश्वको ध्यान आकर्षित गर्न सकेको कोरियामा निशस्त्रीकरण गर्ने, डिन्युक्लियराइज गर्ने नै मुख्य एजेन्डा भएर यो वार्ता हुँदैछ र उनीहरूले यसको बदलामा हतियार बनाउन छोड्ने, तर यो एउटा सुरक्षाको ग्यारेन्टी दिनुपर्ने र समृद्धिका लागि विशेष आर्थिक सहयोग बढाउनु पर्ने विषयमा वार्ता केन्द्रित हुने सम्भावना छ। अन्ततोगत यसले यो क्षेत्रको तनावलाई, विश्वको शान्तिमा आउन सक्ने खतरालाई टार्नेछ। यो सकारात्मक छ।
त्यसमा नेपाललाई यसले के प्रभाव पार्ला?
दुईटा, एउटा चाहिँ त अब त्यो सुरक्षा गोर्खालीहरूले दिइरहेछ त्यहाँ वार्ता स्थलमा सिङ्गापुरमा रहेकाहरूले। अर्को कुरा के छ भन्दाखेरि दक्षिण कोरियामा धेरै काम गर्नेहरू छ। यो तनाव कम भयो, यो आणविक युद्धको खतरा टरेपछि त्यो काम गर्न जानेहरू सुरक्षित हुन्छन्, यहाँका परिवारहरूलाई रिलिफ हुन्छ र चाहिँ दुवै कोरियाको विकासको गति बढेर अरू कामको सम्भावना नेपालीहरूका लागि बढ्नेछ।
किनभने नेपालको लागि चाहिँ रोजगारीको अवसर बढ्न सक्छ यसले गर्दाखेरि, किनभने सिङ्गापुरमा पनि धेरै नेपाली छन् होइन।
हो,
विश्वको शान्तिको कुरा गर्ने हो भने नेपालले जहिले पनि शान्तिको लागि, समृद्धिको लागि भूमिका खेल्न सक्छ भन्ने सन्देश पनि प्रवाह गर्न सक्छ। शान्तिको पहल सँगसँगै रोजगारीका अवसरहरू पनि आउन सक्छ नेपालको लागि, राम्रो कुरा हो। त्यसो भए तपाईँ बताइदिनुहोस्, अहिलेको अवस्थामा गोर्खाली सुरक्षाकर्मीहरू शक्तिशाली छन् र सुरक्षा दिन सक्छन् होइन? उनीहरूको पहुँच प्रभाव पनि अन्तर्राष्ट्रिय क्षेत्रमा पुग्यो। अब
त्यो त व्यवहारमा त्यहाँ जस्तो जिम्मेवारी उनीहरूलाई दिएको छ त्यसबाट प्रमाणित गर्छ। उनीहरू राम्रो ट्रेनिङ छ, डिसिप्लिन छन् र चाहिँ भर पर्न सकिने भएको छ र विश्वकै नम्बर 1 शक्तिशाली राष्ट्रका राष्ट्राध्यक्ष र यङ उदयमान कोरियाका नयाँ नेता बीचको महत्त्वपूर्ण सुरक्षा साह्रै महत्त्वपूर्ण हुन्छ। त्यसमा गोर्खालीहरूलाई भर गरेका छ। यो चाहिँ संसारभरका गोर्खालीहरूले गौरवी मानेका छन्।
संसारभरिका गोर्खालीहरूले गौरव मान्नु पनि पर्छ, हामी नेपालीले पनि मान्नुपर्छ। हेर्नु मैले त धेरै पटक भनेको छु, धेरैलाई भनेको छु र मलाई धेरैले भन्छ ऋषि धमलाजी तपाईँको नेपाली बहस हामी प्रत्येक दिन सुन्छौँ भनेर। नेपाली जनताको सर्वेक्षणको कुरा गर्दैछु म। नेपाली जनता, तपाईँलाई थाहा छ, करिब करिब 65% नेपाली जनताले नेपाली बहस बिहान सुन्छन् प्रत्येक दिन। आज तपाईँ एउटा कुरा बताइदिनुहोस्, यो शिखर वार्ताको कुरा गर्दाखेरि अमेरिकाले भनेको छ शिखर वार्ता हुनु सुखद हो भनेर। बैठकको अगाडि नै अमेरिकाले भनेको छ यो छलफल उत्साहजनक छ र उत्तर कोरियाले भनेको छ एउटा परिवर्तित युगको सुरुवात हो भनेर। यो सही हो?
यो सही हो। किन भन्दाखेरि अब यो पुटिनले पनि अस्ति के भनेको छ भन्दाखेरि सुरक्षाको अनुभूति अमेरिकाले दिनुपर्छ र चाहिँ अनि मात्र चाहिँ यो डिन्युक्लियराइजेसन जुन आणविक अस्त्रमा लाग्ने काम छोड्ने र अनि उसको समृद्धिका लागि यशस्व सहयोग दिनुपर्छ। यसैले अब देशको सुरक्षा र समृद्धिको एउटा हतियारद्वारा अर्को शान्ति वार्ताद्वारा, यसैले दोस्रो विकल्पलाई अहिले ग्रहण गरेको छ, त्यो सकारात्मकै छ।
त्यसमा अब सम्बन्ध सहज हुने आशा हामीले गर्न सक्छौँ भने विश्वको कुरा गर्दाखेरि, अमेरिका र उत्तर कोरियाको कुरा गर्दाखेरि,
उनीहरूको बिचको एकीकरणको सम्भावनालाई बढाउने छ। उनीहरूको बिचमा ग्यास पाइपलाइन, पेट्रोल पाइपलाइनहरू जान सक्यो भने एक अर्को बिचमा अन्तर्निर्भरता बढ्छ र दक्षिण कोरियाबाट अमेरिकन आणविक अस्त्रको जहाज पनि फर्काउने गरिकन त्यो क्षेत्रको शान्तिको सुनिश्चितता दिन सक्छ। यसले गर्दाखेरि हामी पनि एसियामा बस्ने भए हुनाले एसियामा शान्तिको क्षेत्र बढ्नु, द्वन्द्वको क्षेत्र घट्नु, हतियारको राजनीति निष्प्रभावित भएर जानु, शान्ति वार्ता र एक अर्को प्रतिको यो अस्तित्वलाई स्वीकार गरेर अगाडि बढ्ने सहकार्य गर्ने, त्यो चाहिँ अगाडि बढाउनु पर्ने भयो।
किनभने अब सबैको ध्यान छ, विश्वको ध्यान छ हिरण्यलालजी होइन, परमाणु निशस्त्रीकरणतिर जानुपर्छ भन्ने सबैको भनाइ छ।
हजुर,
अब
अवश्य अवश्य, किनकि शस्त्रीकरणमा आणविक अस्त्रमा खर्च हुने कुरालाई विकासतर्फ लगाउन सकिन्छ।
अब विश्वमा दिगो शान्ति हुनुपर्छ, समृद्धि र विकास हुनुपर्छ।
त्यसले उत्तर कोरियाले जसरी पेट बाँधेर पनि अस्त्र बनाएको छ आफ्नो सुरक्षाको लागि, सुरक्षा दिने ग्यारेन्टी लिनको लागि वातावरण तयार भएको छ। यदि उसले हतियार प्रयोग नगरे भए, टेस्ट नगरे भए चाहिँ उसलाई पनि सद्दाम हुसेन र कर्नेल कदाफी जस्तो पार्थ्यो। तर उसँग भएको हुनाले पस्न सकेन अमेरिका। वार्ताद्वारा नै समाधान गर्ने भयो। उसले पनि हतियार बनाएपछि त्यो के का लागि भन्दा त्यो त सुरक्षा र समृद्धिका लागि हो, आक्रामक अरूसँग हुनको लागि होइन भन्ने कुरा गरिकन कूटनीतिद्वारा चाहिँ उस एउटा नयाँ बाटो पहल्याएको छ।
होइन, कूटनीतिकद्वारा एउटा अभियान सुरु भएको छ, यो अभियान विश्वव्यापी रूपमा जाओस् र अमेरिकाले पनि आफ्नो नीति परिवर्तन गर्ने सङ्केत त देखायो नि होइन अब पछिल्लो समय।
वास्तवमा यो युगान्तकारी हो, अवश्य देखाएको छ। त्यसैको लागि त वार्ता गर्नुपर्ने हो स्थिति आएको हो।
त्यसमा अब एजेन्डाहरू के के हुन सक्छन् जाँदा जाँदै?
पहिलो एजेन्डा चाहिँ त अब यो आणविक अस्त्र तर्फ जाने कुरा परित्याग गर्ने, दोस्रो चाहिँ सुरक्षाको ग्यारेन्टी दिने उत्तर कोरियाको, तेस्रो चाहिँ अब सहकार्य समृद्धिका लागि अगाडि बढाउने र शान्तिपूर्ण वातावरणमा यो कोरियाले अब आफ्नो आर्थिक विकासका लागि विविधीकरण गर्नेछ। अमेरिका लगायत, जापान लगायत, युरोप लगायत, चीन र रुससँग त छँदै थियो भन्दाखेरि उसले समृद्धिका लागि धेरै पार्टनरहरू खोज्ने ढोका पनि खुल्यो।
Thank you so much हिरेनजी, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ हुनुहुन्थ्यो कूटनीतिज्ञ हिरेनलाल श्रेष्ठ।
धन्यवाद, बिदा राख्ने अवसर दिनुभयो।
आजको कार्यक्रम।